हेलो साथीहरू, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने लगभग 600 वटा भिडियोहरू अपलोड भइसकेको the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गर्न, सेयर गर्न र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। Okay, now let's see today's lesson. Here, now I have to make some changes. Okay, now it's ready. ल अब हेर्नुहोस् है, सर्टकट रुल्स फर स्पिकिङ, बोल्नको लागि छोटा छोटा नियमहरू। छोटा छोटा नियमहरू भनेको ग्रामर के हो कसो हो थाहा छैन, तर पनि बोल्न सक्छ। कसरी बोल्न सक्छ भन्दा उसलाई केही कुरा थाहा हुन्छ। जस्तो हामी सबैभन्दा बढी कुरा तिमीसँग मात्रै गर्छौँ, युसँग सबैभन्दा बढी कुरा गर्छौँ हामी। अब हामीले सम्बोधन गर्दा गइस पनि भन्छौँ, गयौ पनि भन्छौँ, जानुभयो पनि भन्छौँ, तर त्यो यु नै हो। गइस भने पनि did you go नै हुन्छ, जानुभयो भने पनि did you go नै हुन्छ, गयौ त भने पनि did you go नै हुन्छ। भनेपछि यसरी यो भन्दा यो लाग्दो रहेछ मात्रै जान्यो भने पनि निकै अङ्ग्रेजी जान्ने बन्छ मान्छे। हेर्नुहोस् है, अब हामीले दिनमा कतिपल्ट भन्नुपर्छ, जान्छौ भनेर सोध्नु पर्यो, खान्छौ भन्नु पर्यो, चिन्छौ भन्नु पर्यो, मन पराउँछौ भन्नु पर्यो, अथवा जानुहुन्छ खानुहुन्छ भने पनि त्यही हो है। अब कसैलाई तिमी क्लास जान्छौ आज, कलेज जान्छौ भनेर सोध्छौँ। कसैलाई चाहिँ तिमी रामलाई चिन्छौ भन्छौँ। कसैलाई तिमी चटपट मन पराउँछौ भन्छौँ। हरेक तवरले हामी कसैलाई जान्छौ भनेर सोध्छौँ, कसैलाई खान्छौ भन्छौँ, कसैलाई चिन्छौ भन्छौँ, कसैलाई मन पराउँछौ भन्छौँ, कसैलाई चाहिँ फेरि खेल्छौ भन्छौँ, कसैलाई पत्रिका पढ्छौ भन्छौँ। यसरी पढ्छौ, लेख्छौ, खेल्छौ, जान्छौ, आउँछौ, जे भने पनि do you भन्ने V1 लगाइदिने। जान्छौ भन्दा do you go भइहाल्यो सिधै। हेर्नुहोस् है, धेरै टेन्सन नगर्ने, do you भन्ने भगवान लाउने। कति बेला कसैलाई जान्छौ, खान्छौ, खेल्छौ, लेख्छौ, पढ्छौ भनेर सोद्धाखेरि। अब तिमी पत्रिका पढ्छौ भन्नु पर्यो भने पढ्छौ भन्नु, जान्छौ भन्नु एउटै स्ट्रक्चर हो। Do you भन्ने रिड भनिदिने। Do you read a newspaper भइहाल्यो। Do you eat भनेको खान्छौ भयो। Do you eat meat, तिमी मासु खान्छौ भयो। मलाई चिन्छौ भन्नु पर्यो भने चिन्छौ देख्ने बित्तिकै do you भन्ने भगवान लाउने। Do you know me, do you know me, मलाई चिन्छौ भयो। यसलाई राम्रोसँग अझै सोचेर हेर्नुपर्छ। सजिलो रहेछ भन्ठान्नु भन्दा पनि अझै सोचौँ त। राम तिमी कलेज जान्छौ भन्न मन लाग्यो भने जान्छौ देख्ने बित्तिकै do you भन्ने अनि गो लगाइदिइहाल्ने। Ram, do you go to college, तिमी कलेज जान्छौ भयो। अब तिमी कफी मन पराउँछौ भनेर सोध्नु पर्यो कसैलाई। Do you like coffee? Okay, यसरी जे पनि बन्छ। हामीले जान्छौ, खान्छौ, पढ्छौ, लेख्छौ भनेर बोल्नु पर्छ नै, पर्छ भने do you भन्ने V1 लगाइदिने। ओके, अब तिमी गिटार बजाउँछौ भन्नु पर्यो भने बजाउँछौ हुने बित्तिकै do you play चाहिँ कन्फर्म भइहाल्यो। Do you play the guitar भन्नु पर्यो। तिमी कविता लेख्छौ भन्दाखेरि लेख्छौ भन्ने बित्तिकै do you भन्ने राइट भनिदिने। Do you write a poem? तिमी कविता लेख्छौ? अहिले यसको छलफल गरौँला। यो एउटा। अर्को छ, कसैलाई गयो, खायौ, चिन्यौ, देख्यौ, ल्यायौ त, दियौ त, बोसलाई भन्यौ त, यसरी भन्यौ, गयौ, खायौ भन्दाखेरि सिधै did you भन्ने भगवान लगाइदिइहाल्ने। ओके, अब किन्यौ भन्दा did you buy, देख्यौ भन्दा did you see हो, गयौ भन्दा did you go, गयौ भइहाल्यो। बतायौ त did you tell, दियौ त did you give, okay, लेख्यौ त did you write, लेख्यौ, लेख्यौ त। यसरी गयौ, खायौ, लेख्यौ, देख्यौ, जानुभयो, खानुभयो भने पनि त्यही हो। Did you go to कलेजलाई तिमी कलेज गयौ हुन्छ, हजुर कलेज जानुभयो पनि त्यही हो, हजुर कलेज गइस्यो पनि त्यही हो। भनेपछि गयौ, खायौ, देख्यौ, बेच्यौ, किन्यौ जे भने पनि did Yuma V1 लाउने रहेछ भनेर जानेपछि V1 त प्राय मान्छेलाई आउँछ क्या, V1 चाहिँ आउँछ। अब तिमीले इमेल पठायौ त भन्नु पर्यो भने पठायौ भन्ने बित्तिकै did you send, did you भनिदिने, सेन्ड भनिदिने, पठायौ भइहाल्छ। पोस्ट गर्यौ त did you post, did you check, check गर्यौ त, did you pack, pack गर्यौ त। अब यसरी छोटो गरिने, टकटकी मिलाइदिने, छोडिदिने, सिद्धियो। यो तरिकाबाट धेरै मान्छेहरूले अङ्ग्रेजी सिक्नुहुन्छ। कसरी सिक्नुहुन्छ भने अब यसमा के थाहा हुन्छ भन्दा नि, यो जान्छौ भन्दा पनि do you भने पनि आखिरी यतापट्टि चाहिँ भगवानै चाहिँदो रहेछ नि त। दुईटै फर्मुलामा यस्तो छ क्या, did you भनेको छ, फेरि भगवान छ, अब्जेक्ट छ। भनेपछि भगवानै नजान्ने पनि हुनुहुन्छ। मेरो भ्युअर्सहरू भगवान के हो नजान्ने पनि हुनुहुन्छ, मलाई सबै थाहा छ। उहाँहरूको लागि 2 मिनट टाइम दिउँ है। भगवान भनेको चाहिँ भबको सुरुको फर्म, भगवान भनेकै भबको सुरुको फर्म, सुरुको रूप हो यो फर्म। जस्तो गो भन्नु नै भगवान हो, इट भन्नु भगवान हो, प्ले भन्नु भगवान हो, सी भनेको भगवान, गिभ दिनु हो, टेक लिनु, लानु, दुइटै हुन्छ। अनि पकाउनु, बेच्नु, किन्नु, बाई किन्नु हो, पठाउनु, लेख्नु, रुनु, अनि बस्नु, एसआइटी सिट बस्नु, एसटिएएनडी स्ट्यान्ड उभिनु, बस्नु, उभिनु, आउनु, यिनीहरू भगवान हुन्। अब बुझ्नुभयो? अब हेरौँ है, तिमी फुटबल खेल्छौ भन्दाखेरि नि, खेल्छौ जान्छौ भन्ने बित्तिकै do you भन्नु, V1 लाउनु भनेको छ। Do you play football सिधै भयो नि। खेल्छौ भन्ने बित्तिकै जान्छौ खान्छौ हुँदा सिधै यो do you भन्ने भवन लाउने, खेल्नुको भवन यही नै हो। Do you play football, तिमी फुटबल खेल्छौ भयो सिधै। अनि अब आज गेम थियो, तिमीले फुटबल खेल्यौ त भन्नु पर्यो भने खेल्यौ गयौ खायौ भन्ने बित्तिकै did you भन्ने भवन लाउने, did you play खेल्यौ भयो। ओके, अब गयौ भन्नु है, तिमी कलेज गयौ भन्दाखेरि गयौ खायौ हुने बित्तिकै पहिलो काम के हो? Did you भन्ने V1 लाउने, जानुको V1 go नै हो। Did you go to college, यो गोको प्रयोग भयो, प्लेको प्रयोग भयो, सबै हुन्छ। Did you go गयौ, did you eat खायौ, did you play खेल्यौ, did you see देख्यौ, did you give दियौ, did you take Leo, did you cook पकायौ, did you sell बेच्यौ, did you buy किन्यौ, did you send पठायौ, did you write लेख्यौ, did you cry रोयौ, did you sit बस्यौ, did you stand उठ्यौ, did you come आयौ। यसरी यिनै दुईटा प्रयोग गरेर दुईटा कुरा मात्र आज सिक्नुपर्छ राम्रोसँगले। तर यिनीहरूको पनि अझ यसको युजहरू त बढ्दै जान्छ नि। अब यहाँ हेर्नु है कसरी बढ्छ भन्दाखेरि नि, कसैलाई तपाईँले सरी तिमी फुटबल खेल्छौ भनेर सोद्धाखेरि खेल्छौ देख्ने बित्तिकै do Yuma V1 लाउने रहेछ, do you play football भयो, यो भनेको खेल्छौ भयो। तर तिमी कहाँ फुटबल खेल्छौ भनेर सोध्ने बेलामा चाहिँ बिगार्न त पाइएन नि त। तिमी कहाँ फुटबल, हेर्नु त, तिमी कहाँ फुटबल खेल्छौ भनेर सोध्नु पर्यो कसैलाई भने हाम्रो काम त के हो? खेल्छौ देख्ने बित्तिकै do you play हुन्छ भनेर त खेल्छौ जान्छौ भन्ने बित्तिकै do you भन्ने V1 लाउने भनेको छ। भनेपछि यसको do you play चाहिँ कन्फर्मै हो, कहाँ भन्ने मात्रै नयाँ चिज आयो। भनेपछि अब कहाँ भनेपछि वेयर भयो नि। खेल्छौ देख्ने बित्तिकै do you play, sorry, do you play football भयो नि। अब तिमी फुटबल खेल्छौ भयो, तर कहाँ खेल्छौ भएकोले यहाँ वेयर जोड्ने त हो नि। Where do you play football, तिमी कहाँ फुटबल खेल्छौ। अब हेर्नु है, 3 नम्बरमा, 3 मा तिमी कतिचोटि, कतिपटक फुटबल खेल्छौ? तिमी कति पटक फुटबल खेल्छौ त भन्दा कति पटक अथवा कतिको फुटबल खेल्छौ त, खेलेको खेलै गर्ने हो कि कहिलेकाहीँ हो कि अथवा हप्तामा एक खेप हो कि अथवा दिनौँ हो कि, कति पटक, कतिचोटि, कति पटक भनेको चाहिँ how often हो। तर यो क्वेसन बनाउनलाई तिमी फुटबल खेल्छौ देख्ने बित्तिकै do you play football त हो नि त। यहाँनेरि do you play football यो भयो नि। कतिचोटि भनेको जहिले पनि how OFTEN often, how often do you play football, कतिचोटि खेल्छौ। अब उसले आन्सरमा सधैँ खेल्छ भने उसले आन्सरमा एभ्री डे भनिदिन पनि सक्छ। सरी, अब प्रत्येक शनिबार मात्रै खेल्छ छुट्टीको दिन भने every SATURDAY Saturday. How often do you play football? Every Saturday, every day. Okay, डुको हामीले निकै गरेर हेऱ्यौँ। अब डिडको पालि आयो। डुको प्र्याक्टिस भयो, अब डिडको प्र्याक्टिस गरौँ है। डिड भनेको चाहिँ यस्तो गयौ खायौमा लाग्छ भनेर पढियो है। गयौ खायौ यसरी सोध्नु पर्यो भने सिधै did you भन्ने भगवान लगाइदिने अब्जेक्ट हुन पनि सक्छ। अब यहाँ हेर्नुहोस्, तिमीले रामलाई देख्यौ भनेर सोध्नु छ। अब यो मिलाउनको लागि त के गर्नुपर्छ भन्दा देख्यौ भन्ने बित्तिकै गयौ खायौ देख्यौ भयो भने did you भन्ने V1 लाउने भनेपछि पहिला did you भनिहालौँ। Did you, अब देख्नुको V1 C नै हुन्छ। Did you see Ram? To रामहरू केही चाहिँदैन, किन भन्दा भब पछाडि आएपछि त्यसै लाई हुन्छ। ओके, I love you भन्दा लभ भन्ने भब पछाडि यु आयो, त्यसलाई टु you लगाइरहनु पर्छ र I love you भनेको म तिमीलाई माया गर्छु भए जस्तै लभ पछाडि आउँदाखेरि लाई त्यसै भयो। यहाँ पनि see Ram, did you see Ram, तिमीले रामलाई देख्यौ। यो जानिसकेपछि अब यो चाहिँ जान्ने अनि यो चाहिँ जान्ने, फेरि अलिकति घुमाउने बित्तिकै नजान्ने जस्तो गर्नु पनि हुँदैन है। जस्तो तिमीले रामलाई कहाँ देख्यौ भन्दाखेरि तिमीले रामलाई कहाँ देख्यौ भनेर सोद्धाखेरि नि देख्यौ भन्ने बित्तिकै did you see हुन्छ, अनि त्यो did you see त हराउँदैन नि त। तिमीले रामलाई देख्यौ भन्दा did you see Ram त भइहाल्यो। ए माथिकै कुरा हो, did you see Ram भइसक्यो। अब यो मात्रै बाँकी छ। Where did you see Ram? तिमीले रामलाई कहाँ देख्यौ? ओके, अब कुरा कुरामा 3 नम्बरमा तिमीले किन तिम्रो जब छोड्यौ? तिमीले किन तिम्रो जब छोड्यौ? छोड्यौ, गयौ, आयौ भन्ने बित्तिकै छोड्यौ, किन छोड्यौ? यस्तो देख्ने बित्तिकै did you हुन्छ भनेर त पढेको हो नि त। पढेको हो भने अब छोड्यौ भन्ने बित्तिकै छोड्यौ भन्दा did you leave हुन्छ। Did you LAV leave your job? Did you leave your job भन्यो भने तिमीले तिम्रो जागिर छोड्यौ हुन्छ। किन छोड्यौ भन्दैमा एउटा यो मात्रै त फरक छ नि। Why did you leave your job? तिमीले किन तिम्रो जागिर छोड्यौ? ओके, यसरी प्रयोग भइरहेको हुन्छ। नेक्स्ट नम्बरमा हेरौँ एउटा नम्बर 4। नम्बर 4 मा तिमीले कसरी उसको मोबाइल नम्बर पायौ? तिमीले कसरी उसको मोबाइल नम्बर पायौ त? मोबाइल नम्बरै दिँदैन, काहीँ छैन भन्थे त सबैले, कसरी पायौ भनेपछि नि यो सबैमा अल्मलिनु भन्दा पनि पायौ भन्ने बित्तिकै did you find हुन्छ। उसको मोबाइल नम्बर भनेपछि his mobile number. हेर्नु त, ए did you find his mobile number? Did you find his mobile number भन्यो भने तिमीले उसको मोबाइल नम्बर पायौ त हुन्छ। तर यहाँ के छ, कसरी पायौ? यहाँ ल्याएर how did you find his mobile number? तिमीले उसको मोबाइल नम्बर कसरी पायौ? ओके, अब यस्तै गरी अघिकै भिवानहरू लगाएर तपाईले धेरैभन्दा धेरै सेन्टेन्सेसहरू बनाउनुहोस्, अभ्यास गर्नुहोस् अनि बल्ल जान्ने पनि हुन्छ। ओके, भिडियोहरू अलि छोटो छोटो बनाउन मलाई धेरैले सजेस्ट गर्नुभएको छ। आज यति दुईटा कुरा बुझ्यो है। कसैलाई जान्छौ, खान्छौ, पढ्छौ, लेख्छौ, सुन्छौ, बोल्छौ भन्दा do you भन्ने V1 लगाइदिने, कसैलाई गयौ, खायौ, देख्यौ, सुन्यौ भन्नु पर्यो भने did you भन्ने V1 लगाइदिने। यति दुईटा कुरा पढियो। एकपल्ट दुईटा सेन्टेन्स लेखेर रिभिजन गरौँ, छोडिदिउँ। कसैलाई do you buy, यो चाहिँ किन्छौ भयो। यस्तो देख्ने बित्तिकै do you भन्ने V1 लाउने भनेको थियो। Do you भन्यो, BUI, यो BUI by चाहिँ बनाइयो। Do you buy किन्छौ भयो। अब कसैलाई फेरि किन्यौ भन्नु पर्यो भने गयौ खायौ भन्ने बित्तिकै did you भन्ने V1 लगाइदिने। V1 भनेको बाई, किन्यौ। Okay, I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time. Bye bye.